तपाईँको परिचय र तपाईँ कति वर्षदेखि शिक्षण पेसामा आबद्ध हुन्छ, सबभन्दा पहिले त्यो भनिदिनुहोस् न।
ए नमस्कार, म कृष्णबहादुर गिरी। म चाहिँ 20 वर्षदेखि शिक्षण पेसामा आबद्ध छु। म माध्यमिक तहको स्थायी शिक्षक पनि हुँ। यो हामीले विभिन्न किसिमका माग मुद्दाहरू सार्वजनिक शिक्षा उकास्नको लागि राज्यको सार्वजनिक शिक्षालाई परिवर्तन गर्न र वैज्ञानिक बनाउनको लागि विभिन्न आन्दोलनहरू गऱ्यौँ। यो आन्दोलनहरूमा सरकारसँग भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने सवालमा सरकार फिटिक्कै अघि बढेन। ती सहमतिहरू कागजमा सहमति भए, बस त्यतिमै सीमित रह्यो। त्यसैले अहिले हामी विभिन्न चरणको आन्दोलन पार गर्दै शान्तिपूर्ण सडक प्रदर्शनीसम्म आइपुगेका छौँ। हाम्रो एउटै माग छ, विभिन्न समयमा शिक्षकसँग भएका सबै सहमतिहरूलाई सम्बोधन हुने गरी समय सापेक्ष वैज्ञानिक, शिक्षक मैत्री, बालबालिका मैत्री नयाँ शिक्षा ऐन जारी गरियोस् भन्ने हाम्रो एकसूत्रीय माग हो। हामीलाई तपाईँलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, 2028 सालमा जारी भएको शिक्षा ऐनले देशको सार्वजनिक शिक्षा चलिरहेको छ। 28 सालभन्दा पछि कैयौँ व्यवस्था परिवर्तन भए, संविधान धेरैवटा जारी भए, तर शिक्षा ऐन चाहिँ नयाँ जारी गर्न सकेको छैन यो सरकारले। यो देशको शिक्षालाई सरकारले हेर्ने दृष्टिकोण नै एकदमै कमजोर छ। शिक्षालाई उसले केही पनि होइन भनेर भन्ठान्छ। आम शिक्षक 60 लाख विद्यार्थीहरूको हितमा, आम अभिभावकको हितमा सार्वजनिक शिक्षालाई वैज्ञानिक बनाउन, समय सापेक्ष बनाउन यो सरकारले शिक्षा ऐन जारी गर्नुपर्छ। तत्काल शिक्षा ऐन जारी गरियोस् भन्ने हाम्रो एकसूत्रीय माग रहेको छ। हेर्नुहोस्, विद्यालयका आधारशिला बाल विकास शिक्षकदेखि लिएर विद्यालयको ताल्चा साँचो बोक्ने कर्मचारीहरू, उहाँहरूको सेवा सुविधा, उहाँहरूको पेसाको सुनिश्चितता, निश्चित भविष्यको ग्यारेन्टी छैन। जसको जिम्मामा विद्यालय रहेको छ, विद्यालयको ताल्चा साँचो बोक्ने कर्मचारी, चाहे सहयोगी भन्नुहोस्, आधारशिला बाल विकासका शिक्षक भन्नुहोस्, उहाँहरूको सेवा सुविधाको, उहाँहरूको निश्चित भविष्यको ग्यारेन्टी भएको छैन। यी यावत सवालमा शिक्षकसँग सरकारले पटक पटक वार्ता गरेर सहमति गरेको छ। त्यो सहमतिहरू कागजमा सीमित छन्। ती सहमतिहरूलाई कार्यान्वयन हुने गरी, ती सबै प्रकारका सहमतिहरू सम्बोधन हुने गरी नयाँ शिक्षा ऐन जारी गरियोस्। संविधान जारी भयो, व्यवस्था परिवर्तन भए, तर तपाईँ हामी नजन्मिँदै जारी भएको शिक्षा ऐन 2028ले मुलुक अघि बढिरहेको छ। म सङ्घीय संसदका मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईँ हामी नजन्मिँदैको शिक्षा ऐनले यो देशको शिक्षा कहाँ पुग्छ? तपाईँहरू के विषयमा बहस गरेर बस्नु भएको छ? एउटा कर्मचारी राख्ने कि हटाउने भनेर वर्षौँ झगडा गरिरहनु भएको छ, हामीले हेरिरहेछौँ। एउटा कर्मचारीको विषयमा तपाईँहरू संसदमा झगडा गरिरहनु भएको छ। पूर्व पदाधिकारीहरूको सेवा सुविधा बढाउने सवालमा बहस गरिरहनु भएको छ। राज्यको भागबन्डाको लागि तपाईँहरू सहमति गरिरहनु भएको छ। तर शिक्षा, देशको शिक्षा, देशको विकासको मूल मेरुदण्ड सार्वजनिक शिक्षाको सवालमा तपाईँहरू बोल्नु पर्दैन। तपाईँहरूले विशेष अधिवेशन आह्वान गरेर यो नयाँ शिक्षा ऐन जारी गर्नुहोस्। यहाँ संसद बन्द गरिएको छ, निकै यो शिक्षकको आन्दोलनदेखि तर्सेर हुनसक्छ। प्रधानमन्त्री अहिले बाहिर हुनुहुन्छ, तुरुन्त तपाईँ फर्किएपछि विशेष अधिवेशन आह्वान गरेर हुन्छ कि अध्यादेशबाट हुन्छ कि, तपाईँ इतिहासकै शक्तिशाली बहुमतको सरकार, 2/3 बहुमतको सरकारमा हुनुहुन्छ। यो आम शिक्षकको माग सम्बोधन हुने गरी शिक्षा ऐन जारी गर्नुहोस्। यहाँ अहिले हामी 4 लाख शिक्षक कर्मचारीहरू सडकमा शान्तिपूर्ण धरनामा छौँ। अब यो मागलाई व्यवस्था गरियो भने 60 लाख बालबालिकाहरू, तिनका अभिभावकहरू समेत लाखौँको सङ्ख्यामा सडकमा आउनेछन्। तपाईँहरूलाई यो गह्रौँ भारी हुनेछ, तपाईँलाई यो जनआन्दोलनको रूप लिनेछ यो शिक्षक आन्दोलनले। यति भन्न चाहन्छु मान्य सांसदहरूलाई, मान्यज्यूहरूलाई, तपाईँहरूले समाज कस्तो बनाउँदै हुनुहुन्छ? सार्वजनिक शिक्षाको विषयमा किन ध्यान दिनुहुन्न? तत्काल सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरेर शिक्षा ऐन जारी गर्नुहोस्। एउटा कर्मचारीको लागि तपाईँहरू महिनौसम्म झगडा गरेर बस्नुहुन्छ, 60 लाख बालबालिकाको विषयमा किन बोल्नुहुन्न? साइन्स पढेका साथीहरू विद्यालयमा अब उत्कृष्ट शिक्षक, कक्षामा फर्स्ट हुने व्यक्तिले विद्यार्थी पढाउन पाए त्यो विद्यार्थीले दक्ष बन्थ्यो नि, त्यो व्यक्ति अहिले शिक्षक बन्न चाहँदैन। अब यहाँ हेर्नुहोस्, अहिले स्थानीय तह गठन भएको छ, गाउँ गाउँमा सिंहदरबार भनिएको छ। स्थानीय सरकारलाई शिक्षाको सबै माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिँदा त्यहाँ स्थानीय सरकारले, स्थानीय तहले दुरुपयोग गरिरहेको छ त्यो अधिकारलाई, त्यहाँ राजनैतिक हस्तक्षेप बढेको छ, त्यो अधिकार सङ्घीय सरकारमा रहनुपर्छ। अब तपाईँ भन्नुहुन्छ विभिन्न थरीका शिक्षकहरू स्थापना गरिएको छ, शिक्षकहरूलाई विभिन्न क्याटेगोरीमा राखिएको छ, 11-12 सञ्चालन गरिएको छ। साबिकका उच्च माध्यमिक शिक्षकहरूको पेसाको सुनिश्चितता छैन, पेसाको भविष्यको सुनिश्चितता छैन, त्यहाँ स्थायी गरिनुपर्छ।
उहाँहरू लामो समयसम्म देशका उपसचिवको तहमा शैक्षिक योग्यता कायम गरेका, हासिल गरेका साथीहरूले पढाइरहनु भएको छ। उहाँहरूको सेवा सुविधाको, सेवा स्थायित्वको सवालमा शिक्षा ऐन बोल्नुपर्छ र विद्यालयको शिक्षालाई थप मर्यादित बनाउनुपर्छ। प्रधानाध्यापकहरूलाई सशक्त बनाइदिनुपर्छ। राज्यले शिक्षामा लगानी बढाउनुपर्छ। शिक्षा नै देशको मेरुदण्ड हो नि। शिक्षा भएन भने के हुन्छ हेर्नुहोस् त, शिक्षाले सबै कुराको सिर्जना गर्छ नि। त्यसैले शिक्षामा लगानी बढाउनुपर्छ। बाल मैत्री, शिक्षक मैत्री, विद्यालय शिक्षा, वैज्ञानिक शिक्षा, रोजगारमूलक शिक्षा यावत कुराहरू सम्बोधन गरेर शिक्षा पेसाकर्मीहरूसँग भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने गरी सरकारले तत्काल शिक्षा ऐन जारी गरोस्, अन्यथा यो आन्दोलन झन् चर्कनेछ। आज हामी 4 लाखको सङ्ख्यामा आन्दोलित भएका छौँ भने भोलि 60 लाख बालबालिका र तिनका अभिभावक पनि आन्दोलनमा आउँदा के होला हालत? बालिकाहरूले उत्कृष्ट एकदम ट्यालेन्ट शिक्षकबाट सिक्न पाउने अधिकार हो नि, हक हो नि। यो शिक्षण पेसालाई मर्यादित थप आकर्षक बनाउने हो भने यो अस्ट्रेलिया अमेरिका जाने प्लस टूमा साइन्स पढेका, बीएससी गरेका हाम्रा युवा युवतीहरूले विद्यालयको शिक्षक भएर काम गर्नुभयो भने त्यहाँबाट कस्तो उत्पादन हुन्थ्यो होला, तपाईँ कल्पना गर्नुहोस् त। त्यस्ता व्यक्तिहरूलाई शिक्षण पेसामा भित्राउनु छ। शिक्षक पेसालाई, शिक्षण पेसालाई अन्य पेसाभन्दा थप मर्यादित बनाउनु छ। शिक्षण पेसालाई आकर्षक बनाउन सक्यो भने विद्यालय शिक्षामा त्यस्ता होनहार जनशक्तिहरू भित्रिनेछन्। त्यस्ता होनहार जनशक्तिहरूले पढाएका बालबालिका कस्ता होलान् तपाईँ कल्पना गर्नुहोस् त। आज प्लस टू गरेका, ब्याचलर गरेका युवा युवतीहरू आफ्नो देश छोडेर जानेको लर्को छ। विद्यालय शिक्षामा लगानी बढाउनु पर्यो। बाल मैत्री, शिक्षक मैत्री, वैज्ञानिक शिक्षा नीति, वैज्ञानिक शिक्षा ऐन जारी गरियोस् र शिक्षालाई प्रमुख महत्त्व दियोस्। 20% राष्ट्रिय बजेट खर्च गर्छु भनेर अन्तर्राष्ट्रिय सम्मेलनमा, युएनको सम्मेलनमा सरकारले प्रतिबद्धता जाहेर गरेको छ, तर 10% बजेटमा सीमित छ। राष्ट्रिय बजेटको 10% मात्र शिक्षामा लगानी छ। यो आम नेपालीमाथि, आम जनतामाथिको धोका होइन। त्यसैले तत्काल शिक्षा ऐन जारी गरियोस्, शिक्षा ऐन वैज्ञानिक होस्, समय सापेक्ष होस्। 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्नु जरुरी छ, यति भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम उषा गुणी थपलिया, नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 7 कुम्बेश्वर माविमा म विगत 20 वर्षदेखि अध्यापन गर्दैछु। अब यो हाम्रो आन्दोलन चाहिँ पोहोर साल पनि योभन्दा बृहत रूपमा हामीले आन्दोलन गरेका थियौँ। हाम्रा कतिपय मागहरू समावेश हुन्छ, अब हाम्रो माग पुरा हुन्छ, शिक्षा ऐन जारी हुन्छ भन्ने सम्झौता भयो, हामी फर्क्यौँ। तर त्यो हाम्रो सम्झौता यसै खेर गयो, हामीले फेरि दोहोऱ्याएर अहिले दुःख गर्नु पर्यो। पटक पटक हामी यसरी यहाँ आउनु नपरोस् भन्ने चाहिँ चाहन्छौँ, तर पनि खोइ किन आउनु परिरहेछ। अब 28 सालको म 50 वर्ष भएँ, मभन्दा पनि 2 वर्ष अगाडिको 52 वर्ष अगाडिको राष्ट्रिय शिक्षा पद्धति योजनालाई त्यतिखेर ऐन भनिन्थ्यो, ऐन थियो त्यो, त्यही ऐनले अहिले हामीले त्यही ऐनमा टेकेर पढ्ने पढाउने गरिरहेछौँ। अहिले सरकारले इनोभेसन, नवीनतम प्रयोग गर्नु भन्छ शिक्षामा, ऐन चाहिँ त्यही पुरानोबाट टेकेर, जबकि त्यहाँ चाहिँ त्यो बेलामा रुखको फेदमा बसेर गुरुकुल जस्तो हिसाबले रुखको फेदमा बसेर पढाउने, त्यही रुखलाई शिक्षा शैक्षिक सामग्री मान्ने हिसाबले पढाइन्थ्यो भने अहिले चाहिँ शिक्षालाई सिपसँग जोड्ने गरी पढ्ने पढाउने गर्नुपर्छ भनेर सरकारको एक किसिमको आदेश छ। हुन पनि हो, अहिले पढेर मात्रै भएन, शिक्षालाई सिपसँग नजोडे रोजगार नपाएदेखि अहिलेको शिक्षा अर्थ राख्दैन। अब त्यो गर्नलाई के गर्ने त? त्यही पुरानो 28 सालको ऐनले काम गरिरहेछ त, हामीलाई चाहिँ नयाँ दिनु पर्दैन त, त्यो सरकारले यो सुन्नु पर्यो। त्यसकारण हामी हाम्रो माग, हाम्रो त्यहाँ लिखित सम्झौता, पोहोर साल सम्झौता भइसकेको समावेश भएको ऐन चाहिँ सअक्षर चाहिँ लागू होस् भन्ने छ। त्यसमा चाहिँ हाम्रो विद्यालय कर्मचारीकोमा कुरा छ, बाल विकास कोटामा रहनुभएको 36,000 बाल विकास शिक्षिकाहरू जसले चाहिँ बालबच्चाको सिँगान पुछेर हुर्काइरहनु भएको छ 4-3 वर्षको उमेरमा विद्यालयमा ल्याएर, उहाँहरूको कुरा छ। यो विभिन्न थरीका शिक्षक नियुक्ति गरेको छ सरकारले, त्यो सरकारलाई टाउको दुखेकै विषय छ, त्यो किन गर्यो त्यसको कुरा छ। अनि कर्मचारीलाई काखा, शिक्षकलाई पाखा छ, जबकि देशको भविष्यको कर्णधार, देशलाई डुङ्गा बनाएर पार लगाउने कर्म के अरे बालबच्चा विद्यार्थी चाहिँ उत्पादन गर्ने शिक्षकलाई कर्मचारीलाई भन्दा पाखा राखिरहेछ। के देशको विकास हुन्छ होला त यसरी शिक्षकलाई पाखा लाएर? सरकारले यो पनि सुनोस्, हामी कर्मचारी सरह सेवा सुविधा चाहन्छौँ, त्यो कुरा हाम्रो ऐनमा सुरक्षित हुनुपर्छ। त्यसकारण सम्पूर्ण हाम्रो विभेद गरेको कुराहरू हाम्रो ऐनमा सुरक्षित छ। त्यो ऐन हामीले चाहिँ भनेको कुरा यहाँ लागू होस्, ऐन लागू होस्। हामी भर्खर फर्किन्छौँ हाम्रो घर, म एउटा गीत पनि भन्छु अहिले त्यसको लाइनमा। हे शिक्षा ऐन लागू गर सरकार, हामी पनि जान्छौँ घर भर्खर, हे हेरी बसेको हेरी बसेको सरकार यो हाम्रो दुःखलाई हेरी बसेको। धन्यवाद।
Thank you ma'am,
हामी यहाँ यो सरकारले पटक पटक शिक्षकसँग गरेका सम्झौताहरू कार्यान्वयन नगरेको हुनाले शिक्षकहरू एउटा अन्तिम धक्का दिनको लागि यहाँ हामी जुटेका छौँ। सरकारले संविधान जारी गरेको 3 वर्षभित्रमा ऐन कानुनहरू निर्माण गर्ने, ऐन जारी गर्ने जुन एउटा प्रावधान हो त्यसलाई मिच्दै अहिले 10 वर्ष करिब करिब हुन लाग्यो, तर पनि अहिलेसम्म शिक्षा ऐन जारी भएको छैन। यसलाई गर्छु भन्छ पटक पटक, तर शिक्षकहरूलाई धोका दिएको हुनाले हामी देशभरिका शिक्षकहरू शिक्षा ऐन जारी गर, विगतमा शिक्षकहरूसँग भएका सम्झौताहरू कार्यान्वयन गर भनेर हामी यहाँ चाहिँ माइतीघर मण्डलामा दबाब दिने कार्यक्रममा उपस्थित भएका छौँ। जबसम्म शिक्षकले ऐन जारी हुँदैन, शिक्षकसँग भएका सम्झौताहरू कार्यान्वयन हुँदैनन्, तबसम्म हामी यो आन्दोलनबाट जाने छैनौँ। धन्यवाद।
धन्यवाद सर।
यो हामी शिक्षक आन्दोलनमा मेरो चाहिँ घर सुदूरपश्चिम बाजुरा जिल्ला नेपाल शिक्षक सङ्घ बाजुराको अध्यक्ष म, नाम प्रेमराज पाध्याय तिमिल सिन्हा। अनि हामी यो सम्झौता गर्दा गर्दा धेरै भयो नेपाल सरकारसँग। अब हामीले 2080 सालको असौज 3 गतेबाट 5 गतेसम्म पनि गऱ्यौँ, त्यसमा पनि कुनै टुङ्गो लागेन। अब यो पटक पनि हामी लगभग शिक्षक कर्मचारी यो देशमा करिब 4 लाखको हाराहारीमा छौँ। हामीले 28 सालको शिक्षा ऐन नयाँ चाहियो। अब भोलि गएर यो देशको चाहिँ शिक्षा प्रणाली राम्रो हुनुपर्छ। जुन देशको शिक्षा प्रणाली राम्रो हुँदैन त्यो देशको कुनै पनि शासन प्रणाली ठिक हुँदैन भन्ने तरिकाबाट हामी आम नेपाली शिक्षकहरू शिक्षा नीति राम्रो बनाओस् भन्ने तरिकाले आइएको हो काठमाडौँ। तर यहाँ तलब वृद्धि हुनुपर्छ भन्ने हिसाबको मागको तरिकाले अन्यको सोचाइ के होला, यो टिचरहरू तलब कम भएर आए कि अथवा खाना लाइन नपुगेर आए कि भन्ने तरिकाको होला नेगेटिभ सोचाइ। तर हाम्रो भनाइ के हो भने यो हाम्रो देशबाट 12 क्लास पास भइसकेपछि जम्मै राम्रो जनशक्ति भविष्यको कर्णधार विदेश जाने चलन भयो। यो देशमा वृद्ध भत्ता खाने कर्मचारी, शिक्षक, व्यापारी मात्रै बस्नुपर्ने अवस्था आयो। त्यसो भएको नाताले यो शिक्षा प्रणाली राम्रो भएन। शिक्षा प्रणाली राम्रो हुनको लागि शिक्षा नीति राम्रो हुनुपर्छ। 2028 सालको शिक्षा नीति आज 54 वर्ष हुँदैछ, 53-54 वर्ष। यता चाहिँ राजा पुरानो भए, राजनीतिक दलहरू पुरानो भए, लोकतन्त्र आयो, गणतन्त्र आयो, पञ्चायती व्यवस्था हटे। तर पञ्चायतकालको बनेको शिक्षा नीति जस्ताको तस्तै हुबहु नै सञ्चालन गरिराख्नुपर्ने, त्यहीमै टेकेर भोलिको राष्ट्रपति, प्रधानमन्त्री, डाक्टर, उकिल, पाइलट उत्पादन गर्ने पर्ने त्यही शिक्षा ऐनले भएपछि यो शिक्षा ऐन ठिक भएन भनेर शिक्षकहरू त धेरै लामो समय एउटा डिग्री पास गरेका छन्, पिएचडी गरेका छन्, ब्याचलर पास गरेका छन्, इन्टर पास गरेका छन्। अहिले क्वालिटी र क्वान्टिटी र कम्पिटिसन र कम्प्युटरको जमाना हो। त्यसैले सबैलाई नेट इन्टरनेटको बारेमा थाहा छ। यो शिक्षा ऐन राजनीतिक दलबाट पोजिटिभ भएन भनेर शिक्षकहरू समग्र देशभरिबाट शिक्षकहरू राम्रो शिक्षा नीति बन्नोस् नेपालको भनेर हामी यो शिक्षा ऐनको विषयमा आन्दोलनमा छौँ।
नमस्कार, म शिवप्रसाद ढकाल, स्याङ्जा जिल्ला त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय पुतली बजार 1 को माध्यमिक तहको स्थायी शिक्षक, साथै नेपाल शिक्षक सङ्घ स्याङ्जाको जिल्ला सहसचिव। हामी विगत 3 दिनदेखि काठमाडौँको यो सडकमा आन्दोलनरत छौँ। यो आन्दोलनको मुख्य उद्देश्य भनेको शिक्षा ऐन जारी गर्नुपर्छ, सरकारले शीघ्र रूपमा शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने नै हो। र विगतमा शिक्षक महासङ्घसँग गत वर्ष पनि हामी यसरी नै आन्दोलनमा आउँदा राज्यले एउटा सम्झौता गरेको छ नेपाल सरकारले, त्यो सम्झौतालाई कार्यान्वयन गरेको पनि छैन र त्यो सम्झौतालाई कार्यान्वयन हुने गरी नयाँ शिक्षा ऐन जुन चाहिँ 52-53 वर्षपछि ल्याउनु पर्ने नयाँ शिक्षा ऐन, गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको शिक्षा ऐन ल्याएको छैन, जारी गरेको छैन। सरकारले यस्तो रवैया देखाएको छ कि कालोबजारी र माफियाहरूको लागि आवश्यक पर्दा अध्यादेश मार्फत भूमि सम्बन्धी कालोबजारी सम्बन्धी कानुनहरू ल्यायो, विभिन्न 5वटा अध्यादेश ल्यायो। तर शिक्षा सम्बन्धी ऐन जसले सार्वजनिक शिक्षाको गुणस्तरलाई समेटेको हुन्छ, जसले हुम्ला, जुम्ला, डोल्पा, मुगु, कैलाली, कञ्चनपुरदेखि मुसहर बस्तीदेखि चौधरी समुदाय, थारू बस्तीदेखिका सामान्य गाउँको कुना कन्दारामा रहेका सार्वजनिक सामुदायिक विद्यालयबाट सार्वजनिक शिक्षा लिने विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा कानुन हो। त्यो ऐन ल्याउन सरकारले आलटाल गरिराखेको छ। यसको अर्थ के बुझ्न सकिन्छ भने अहिलेका हाम्रा राज्य सञ्चालन गर्ने शासकहरू त्यो चाहिँ एलाइट पर्सनहरूको मात्रै कब्जामा छन्, माफिया र तस्करहरूको मात्रै कब्जामा छन्, आम जनताको पक्षमा छैनन् भनेर हामी शिक्षक भनेको समाजको प्रतिनिधि पनि हो। हामी सारा शिक्षक, अभिभावक, विद्यार्थी र समग्र देशको चाहिँ सार्वजनिक शिक्षाको सुधार गर्नका लागि प्रगतिशील शिक्षा ऐन आउनुपर्छ भनेर यो काठमाडौँको आन्दोलनमा आएको हो। हामी यो रहरले आएको होइन, बाध्यताले आएको। एउटा नयाँ शैक्षिक सत्र सुरु हुन गइरहेको छ। एकजना शिक्षक अहिलेको समय अनुकूल अपडेटेड भएर नयाँ शैक्षिक सत्रमा आफूलाई विद्यार्थीमा तयारी रूपमा प्रस्तुत गर्नुपर्ने बेलामा हामी चाहिँ यो बाध्यात्मक परिस्थिति सरकारले सिर्जना गरेको हुनाले काठमाडौँको आन्दोलनमा आएका छौँ। र सरकारले यदि हामी शिक्षकहरूका यो आन्दोलनलाई, यो मागलाई, यो आवाजलाई सरकारले सुनेन, सरकारले सम्बोधन गरेन भनेदेखि अझ यसको पनि 4 गुणा 5 गुणा बढी शिक्षकहरू काठमाडौँ आएर नयाँ शिक्षा ऐन जारी गर्नका लागि हामी सिंहदरबार घेराउ गर्ने सम्मका कार्यक्रमहरू ल्याउनेछौँ। शिक्षकहरू, कतिपय शिक्षकहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कतिपय शिक्षकहरू जाममा हुनुहुन्छ। हाम्रो सङ्ख्या अझ दिन प्रतिदिन बढ्दै जान्छ। यो के का लागि हो भन्दा आम जनसमुदायले नि के बुझिदिन पर्यो भने यो हाम्रो तलब भत्ताको लागि अथवा हाम्रो वृत्ति विकासको लागि मात्र होइन, यो चाहिँ आम नागरिकले उपभोग गर्ने सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका लागि आवश्यक पर्ने शिक्षा ऐन निर्माण गर्नको लागि हो। र सरकारले त्यो ड्युटी संसदलाई दिनु पर्यो, बिजनेस दिन पर्यो। र संसदहरू पनि जुन कानुन निर्माण गर्नको लागि उहाँहरू जनताबाट चुनिएर आउनुभएको छ त्यो कुरालाई ख्याल गरेर कानुन निर्माण गर्नु पर्यो। 1.5 वर्ष भइसक्यो अघिल्लो आन्दोलन सकिएको, 1.5 वर्षसम्म, 1.5 वर्षसम्म सांसदज्यूहरूले, संसदीय समितिका सदस्यज्यूहरूले, शिक्षा समितिका सदस्यज्यूहरूले, शिक्षा समितिको माननीय सभापतिज्यूले के हेरेर बस्नुभयो? उहाँहरूको ड्युटी के हो? राज्यको भत्ता खाने मात्रै हो कि कानुन बनाउने हो? यो कुरा पनि म उहाँहरूसँग प्रश्न गर्न चाहन्छु। अन्धो छ भने सरकारले अब आँखा खोल्न पर्यो, बहिरो छ भने सरकारले कान खोल्न पर्यो, नत्र भने कानमा चाहिँ झापड हान्न पनि शिक्षकहरूले नैतिक रूपमा सक्छन्। यो कुरा पनि ख्याल गर्नुहोला। धन्यवाद।
Thank you sir. Sir नमस्कार,
नमस्कार,
हजुरको अलिकति परिचय दिनु पहिला।
म विष्णुप्रसाद भट्टराई, म गलकोट माध्यमिक विद्यालय गल्याङ नगरपालिका 11 स्याङ्जामा कार्यरत छु र मैले त्यहाँ अध्यापन गरेको 22 वर्ष भइसक्यो र म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पालिकाको अध्यक्ष पनि हुँ।
तपाईँहरूको यो आज खासमा यो आन्दोलन चाहिँ शिक्षकहरूको, जस्तै यो शिक्षक महासङ्घ भन्नेले गरेको कि खास यो कसले गरेको आन्दोलन हो?
यो शिक्षक महासङ्घको आह्वानमा चाहिँ अधिराज्यभरिका तमाम शिक्षकहरू यहाँ उपस्थित हुनुहुन्छ र विगतमा गरेका ती सहमतिहरूलाई कार्यान्वयन गराउनको लागि अहिले शिक्षा ऐन जारी गरेर शिक्षा ऐन मार्फत त्यो कार्यान्वयन गराउनको लागि हामी यहाँ उपस्थित भएका छौँ।
यो आजभन्दा करिब 1-1.5 वर्ष अगाडि तपाईँहरूको ठुलो आन्दोलन भएको थियो यहाँ माइती घरमा। त्यो बेला माइती घरमा चाहिँ त्यो बोट बिरुवाहरू सबै लथालिङ्ग पारेको थियो होइन। यसपालि तपाईँहरूको यहाँ यता मानस केन्द्रित यो आन्दोलन चाहिँ यो खासमा त्यो बेलाको चाहिँ तपाईँहरूको सहमति के, त्यो बेलाको भएको सहमति कार्यान्वयन नभएको हो?
कार्यान्वयन सहमति गर्ने, कार्यान्वयन नगर्ने यो सरकारी कामले गर्दा हामी चाहिँ अत्यन्तै आन्दोलित छौँ। विगतमा गरेका सहमतिहरू कार्यान्वयन गर्नुपर्छ भन्ने मात्रै हाम्रो माग हो, अरू केही छैन। त्यहाँ तमाम खालका अस्थायी शिक्षकको समस्या छ, अनि राहत शिक्षकका समस्याहरू छन् त्यहाँ, अनि विद्यालय कर्मचारीहरू इसिडी शिक्षकहरूको समस्याहरू छ र थायी शिक्षकहरूको बढुवा, आवधिक बढुवा हुनुपर्छ भन्ने हामी माग राखेका छौँ।
यो मागहरूमा चाहिँ तपाईँको सबभन्दा प्रमुख तपाईँहरूले जोड दिएको माग चाहिँ कुन कुन छ? यसो बुँदाको एक दुईवटा भनिदिनु न।
सबभन्दा पहिला चाहिँ स्थायित्वको कुरा छ। वर्षौँदेखि यहाँ शिक्षक साथीहरूले अध्यापन गर्नुभएको छ, उहाँको स्थायित्व छैन। त्यसो हुँदा स्थायित्व हुनुपर्छ कुनै पनि जागिरमा भन्ने कुरा छ। हामीले पढाएका विद्यार्थीहरू अहिले चाहिँ सहसचिव भइसकेका छन्, तर हामी यो सडकमा चाहिँ भौतारिँदै स्थायित्व हुनुपर्छ भनेर माग राखेका छौँ। यो हामी अत्यन्तै दुखी पनि छौँ यसमा चाहिँ।
तपाईँहरूको यो आन्दोलन अब निरन्तर के अनिश्चितकालीन हो कि के हुन्छ यसको स्थिति अब?
यो शिक्षा ऐन जारी नगर्दासम्म हाम्रो चाहिँ आन्दोलन जारी हुनेछ, यहाँ चाहिँ निरन्तर चलिरहनेछ। शिक्षा ऐन जारी गराएर यो शिक्षा ऐनको एक प्रति गोजीमा राखेर हामी फर्कने भनेर बाचा गरेर आएका छौँ। हामी घर फर्काउँदैनौँ, त्यो पुरा हुनुपर्छ हाम्रो माग।
नमस्कार सम्पूर्णलाई, म नेत्रलाल भट्टराई, सल्यान जिल्लाबाट। हामी 20 गतेदेखि शिक्षक महासङ्घको आयोजनामा आन्दोलित छौँ। 2028 सालको शिक्षा ऐनले अहिलेसम्म काम गर्नु परेको छ। देशमा धेरै परिवर्तन भयो, गणतन्त्र आयो, राजा ढल्यो, होइन, धेरै परिवर्तन भयो, तर शिक्षामा आमूल परिवर्तन हुन सकेन। पुरानो ढराको शिक्षा प्रणालीबाट हामी एकदम आजित भइसकेको परिस्थिति छ। देशमा 18 थरीका शिक्षकहरू चाहिँ नियुक्ति गर्ने, तिनका धेरै समस्यामा अल्झाउने र पटक पटक शिक्षक महासङ्घ अन्तर्गतका सम्पूर्ण शिक्षकहरूसँग सम्झौता गर्ने र त्यो सम्झौता कार्यान्वयन गर्न चाहिँ कति पनि तदारुकता नदेखाउने यो सरकारप्रति हामीले घोर विरोध गर्दै हामीले आन्दोलित छौँ। अब हामी कुनै पनि हालतमा यो शिक्षा ऐन जारी नहुँदासम्म, शिक्षा ऐन जारीको सुनिश्चितता नहुँदासम्म हामी नफर्किने गरी आन्दोलन घोषणा गरेका छौँ। अहिले लाखौँ शिक्षकहरू आन्दोलित छन्। अब फेरि दोस्रो चरणको आन्दोलनमा पनि शिक्षकहरू चाहिँ गाउँ गाउँबाट चाहिँ आउने क्रम जारी छ। सम्पूर्ण शिक्षकहरूलाई आन्दोलित भएर यो चाहिँ सरकारलाई घुँडा टेकाएर हाम्रो चाहिँ एजेन्डालाई स्थापित गर्न र नयाँ शिक्षा ऐन जारी गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु र तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई पनि सकारात्मक तरिकाले हाम्रो एजेन्डालाई स्थापित गर्न, आम जनसमुदाय र सरकारलाई दबाब दिनको लागि सहयोग गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
Thank you sir.
नमस्कार, मेरो नाम भीम सुवेदी। म पोखरा महानगरपालिका वार्ड नम्बर 16मा अवस्थित अन्नपूर्ण माध्यमिक विद्यालयबाट आएको हो। हामी यो दोस्रो चरणको आन्दोलनको आज तेस्रो दिन छ। हामी विभिन्न 77वटै जिल्लाबाट यो आन्दोलनमा सरिक हुनका लागि लाखौँ सङ्ख्यामा शिक्षकहरू उपस्थित हुनुभएको छ र शिक्षकहरूको एउटा मात्र माग मुद्दा के छ भने प्रगतिशील, अभिभावक मैत्री, विद्यालय मैत्री, शिक्षक मैत्री शिक्षा ऐन जारी हुनुपर्यो। हामी देश सङ्घीयतामा गइसक्यो, हाम्रो स्थानीय तहहरू बनिसके, सबै कुरा चाहिँ परिवर्तन भइसक्यो, तर चाहिँ शिक्षा जस्तो संवेदनशील क्षेत्रमा चाहिँ पुरानै पञ्चायतकालीन शिक्षा ऐनबाट यो विद्यालय, यो शिक्षा भलो हुन सक्दैन, शिक्षा सञ्चालन हुन सक्दैन। त्यसैले नयाँ प्रगतिशील र अहिलेको समय अनुकूल र प्रविधि मैत्री चाहिँ शिक्षा ऐन जारी होस् भन्ने यो हाम्रो आन्दोलन छ र त्यही आन्दोलनमा हामी निरन्तर खटिराखेका छौँ।
चाहिँ तपाईँको माग पुरा नभएसम्म निरन्तर जान्छ कि के हुन्छ बिच?
यो आन्दोलन यो अन्तिम लडाइँ हो हाम्रो, किनभने हामी यो सावा ब्याज सबै असुल गर्न आएका छौँ। यहाँभन्दा अगाडि पटक पटक हामीले 30 बुँदे, 51 बुँदे, 7 बुँदे सम्झौताहरू गरेका छौँ र राज्य त्यो सम्झौता कार्यान्वयनमा उदासीन देखिएको छ र यो हाम्रो अन्तिम लडाइँ हो। जबसम्म हामीले प्रगतिशील शिक्षा ऐन प्राप्त हुँदैन, लागू गर्दैन, अध्यादेशको बाटो भएर भए पनि ल्याउनुपर्छ। यो समयमा अधिवेशनको अन्त्य भइसकेको छ, तर पनि एउटा तपाईँको अध्यादेश मार्फत ल्याउने बाटो छ। त्यसरी ल्याएर यी साथीहरूलाई तुरुन्त यथाशीघ्र चाहिँ कार्यस्थलमा फर्काउने वातावरण सरकारले बनाउनुपर्छ भन्ने हाम्रो माग छ।
धन्यवाद सर।
हस्, thank you.
नमस्कार, म रामबाबु भट्टराई, पेन्सन वञ्चित शिक्षक समाज केन्द्रीय पदाधिकारी र हामी यहाँ नेपाल शिक्षक महासङ्घले नेपाल सरकारसँग विभिन्न कालखण्डमा गरेका सम्झौताहरूलाई कार्यान्वयन गर र गुणस्तरीय शिक्षा ऐन जुन छ वैज्ञानिक शिक्षा ऐन ल्याऊ भन्नका निमित्त पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यहाँ लाखौँ शिक्षकहरू माइतीघर मण्डलामा आएका छन्। जबसम्म नेपाल सरकारले शिक्षा ऐन ल्याउँदैन तबसम्म शिक्षकहरू माइतीघर मण्डला छोड्ने छैनन्। र यो जुन छ शिक्षा ऐन के छ भन्दाखेरि आजभन्दा तपाईँको चाहिँ पञ्चायतकालदेखि नै अहिलेसम्म शिक्षा ऐन ल्याउन सकेको छैन सरकारले। हो, पटक पटक सम्झौताहरू गर्ने तर कार्यान्वयनमा नगर्ने र यो कारणले गर्दाखेरि अहिले कि जितिन्छ कि बितिन्छ भन्ने मूल नारासहित हाम्रो अभिभावक नेपाल शिक्षक महासङ्घले ल्याएको छ र त्यही नारालाई मध्यनजर गरेर आज शिक्षकहरू यहाँ माइतीघर मण्डलामा आएका हुन्। जबसम्म शिक्षा ऐन नेपाल सरकारले जारी गर्दैन तबसम्म शिक्षकहरू यहीँ माइतीघर मण्डलामा रहनेछन्। र यो शिक्षण पेसालाई एउटा मर्यादित बनाऊ, एउटा चाहिँ नि प्रतिष्ठाको विषय हो। आज कति मानिसहरू के छन् भन्दाखेरि राम्रा पढ्नेहरू, डाक्टर इन्जिनियरहरू र यो शिक्षण पेसाप्रति आकर्षित हुँदैनन् र त्यो शिक्षण पेसाप्रति आकर्षित बनाऊ र शिक्षण पेसालाई एउटा उपेक्षाको होइन, प्रतिष्ठित एउटा पेसा बनाऊ भनेर हामीहरू यसरी आन्दोलनमा आएका हुन्। र हामीहरू के छ भन्दाखेरि र शिक्षकहरूले अहिले एससी इक्जाम राम्रोसँग सञ्चालन गरे, वार्षिक परीक्षाहरू राम्रोसँग सञ्चालन गरे र उनीहरू आफ्नो कामप्रति पनि जवाफदेही छन्, उत्तरदायित्व छ शिक्षकहरू भन्ने पनि हाम्रो के हो त भन्दाखेरि अडान हो। र हामी पेसाप्रति हामी वफादार छौँ। केवल यो शिक्षा ऐनले शिक्षकका समस्याहरू छन्, तपाईँको इसिडीदेखि 12सम्मका ती समस्याहरूलाई यो नेपाल सरकारले पनि के गर्नुपर्छ भन्दाखेरि गरेका सम्झौताहरूलाई अविलम्ब कार्यान्वयन गरेर जति सक्दो छिटो शिक्षा ऐन ल्याउनु पर्दछ भन्नेको खातिर हामीहरू यहाँ उपस्थित भएका हौँ।
परिचय र अहिले शिक्षण पेसामा आबद्ध भएको कति वर्ष भयो त्यो भनिदिनु न।
ए नमस्कार, मेरो नाम चाहिँ मन्जु पुरी। म शिक्षण पेसामा लागेको चाहिँ अहिले 31-32 वर्ष भयो। अनि अहिले चाहिँ टोखा सरस्वतीमा चाहिँ कार्यरत छु।
यो आन्दोलनमा आज तपाईँहरू आउनुभएको छ, धेरै शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, यो खास के को लागि हो यो आन्दोलन?
यो हाम्रो आन्दोलन भनेको चाहिँ सरकारले आफैले जानेर जारी गर्नुपर्ने शिक्षा ऐन अहिलेसम्म चाहिँ जारी गरेन र अनि त्यो शिक्षा ऐन चाहिँ जारी गरोस् भनेर हामीले प्रेसर क्रिएट गर्नको लागि हो।
त्यो शिक्षा ऐन भन्नाले यसो बुदागत भनिदिनु अलिकति बुझ्ने गरी।
शिक्षा ऐन चाहिँ 2028मा चाहिँ जुन जारी भएको पञ्चायतकालीन शिक्षा ऐन जुन छ त्यो नै अहिलेसम्म नै लागू भइरहेको छ। अनि त्यसले चाहिँ अहिलेको हाम्रो शिक्षकहरूको र समग्र शिक्षा क्षेत्रको चाहिँ समस्याहरू र आवश्यकतालाई समेट्न सकेको छैन।
यो तपाईँहरूको यो माग चाहिँ खासमा के हो? 1 2 3 गरेर बुदागत भनिदिनु दुई तिनवटा।
अब हाम्रो माग भन्नुपर्दाखेरि चाहिँ अब सबैको एकदमै फरक फरक छ होइन, धेरैवटा मागहरू छ। जस्तो अब इसिटीमा पढाउने टिचरहरूको हेर्ने हो भने उनीहरू एकदमै न्यून स्यालेरीमा चाहिँ काम गर्न परिरहेको अवस्था छ होइन। अनि त्यस्तै गरेर चाहिँ 20औँ वर्षदेखि चाहिँ न थाहै हुनु न के हुनु यत्तिकै उहाँहरूको चाहिँ आफ्नो ऊर्जाशील समय यत्तिकै गइरहेको छ होइन। उहाँहरूको लागि चाहिँ अब एउटा स्थायित्व र अनि राज्यले चाहिँ भनौँ न एउटा नर्म्स अनुसारको स्यालेरीको व्यवस्था होस् भन्ने एउटा हो होइन। अनि त्यस्तै अब हामी जो थाई टिचरहरू छौँ, थाई टिचरहरू चाहिँ वर्षौँदेखि चाहिँ एउटै लेभलमा चाहिँ बस्नु परेको छ होइन। अब हामीसँगै नै इन्ट्री गरेका निजामतीका वा अरू संस्थानका साथीहरू चाहिँ धेरै माथिल्लो पोस्टमा पुग्नुहुन्छ, हामी चाहिँ जहिले पनि एउटैमा मात्रै बस्नु परेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा टाइम टाइममा चाहिँ हाम्रो एउटा नियममा नै राखेर चाहिँ बढुवा होस् भन्ने पनि एउटा माग हो होइन। अनि त्यस्तै गरेर राहतका शिक्षकहरू छन्, अनि यो शिक्षा हाम्रो स्कुलहरूमा कार्यरत चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको अवस्था पनि एकदमै अन्यलमा छ होइन। त्यो अन्यलतालाई चिरोस् र एउटा निश्चित एउटा मार्गनिर्देशन होस् भनेर चाहिँ हाम्रो यो आन्दोलन हो।
ल नमस्कार सबैलाई, म प्रहलाद सिटौला नुवाकोटबाट। यो अहिले यो शिक्षकको आन्दोलन हामी हुन त यो 2-3 चरण भइसक्यो यस्ता कुराहरू र आम समुदायले यो विषयमा राम्रोसित बुझेको छैनन्, यो मिडियामा नि यो कुराहरू आइरहेको छैन। खास समस्या के हो त? यो मास्टरहरू फुरुफुरु नपढाएर यो कति काठमाडौँ आएर डिस्टर्ब गरे भने जस्तो नि अब एउटा तब्कालाई यो लागिरहेछ। अब समस्या कहाँनिर छ त भन्दाखेरि अहिले यो शिक्षण पेसा नै धरापमा परिरहेको अवस्था छ। यो विषयमा सरकारले राम्रोसँग सोचेकै छैन कि यसमा समस्या के छ त भन्दाखेरि जस्तो अहिले शिक्षक को बन्ने त भनेर हामीले सोध्यौँ भने अहिले शिक्षक बन्न कोही पनि तयारै छैन। मैले मेरो विद्यार्थीहरूलाई पढाउँछु, तिमी भविष्यमा के बन्छौ भनेर मैले सयौँ विद्यार्थीहरूलाई सोद्धाखेरि म शिक्षक बन्छु भनेर मेरो विद्यार्थीबाट मैले जवाफ पाएको छैन। अब आम युवाहरूले पनि शिक्षकमा चाहिँ त्यति रुचि देखाइरहेका छैनन्। अब यसमा समस्या के छ भन्दा पेसा नै आकर्षित छैन। अब यो माध्यमिक तह भनेको नेपाल सरकारको अधिकृत बराबरको तलब हुन्छ। माध्यमिक शिक्षकले पनि अब खरिदारको जागिर खाइरहेको अवस्था छ। यतातिर स्थायी माध्यमिक शिक्षक छन्, अब 45-46 हजारको तलब हुन्छ, तर अब खरिदार भनेको चौथो तह बराबरकोमा त्यो माध्यमिक तहको छोडेर उता गइरहेको अवस्था हुन्छ। यसको कारण के छ त भन्दाखेरि शिक्षकको पेसामा चाहिँ खास आकर्षण छैन। एउटा तलब सुक्खा तलब हामीलाई आउँछ, त्योभन्दा दोस्रो कुरा यसमा अरू केही पनि छैन। अब यसो भन्दैमा हामीले चाहिँ अब तलब धेरै नै बढाइदिनु भन्ने कुरा नि होइन। अब यो पेसालाई कसरी आकर्षित बनाउने भन्ने विषयमा सरकारले सोचेन भने भोलि कसले पढाउने त? हामीलाई अहिले सरकारले गर्ने व्यवहार चाहिँ यिनीहरू केही काम छैन, यिनीहरूले पढाइहाल्छन् नि, यिनीहरूको कुनै काम छैन, यिनीहरू कहीँ नबिकेर चाहिँ यहाँ विद्यालयमा पढाउनु बसेको हो भन्ने हिसाबले चाहिँ सरकारले सोचिरहेछ। अब यही हिसाबमा सोच्दै जाने हो भने अहिले धेरै शिक्षकहरू राजीनामा दिएर विदेश पलायन भइरहेका छन्। एउटा स्कुलबाट स्कुल छोडेर निजामतीतिर गइरहेका छन्। अब दशौँ पटक विज्ञापन गर्दा पनि अहिले म्याथको, साइन्सको, इङ्ग्लिसको शिक्षकहरू पाउन गाह्रो भइरहेछ। अब यो समग्र अवस्थाले हेर्दाखेरि अब यही अवस्था रहिरहने हो भने भोलि त विद्यालयमा त शिक्षकको नै एकदमै समस्या पर्ने हुन्छ, को जाने त पढाउन? यो विषयलाई राज्यले राम्रोसँग सोचिरहेको छैन। अहिले पनि बाल विकासमा कार्यरत शिक्षकहरू चाहिँ 13-14 हजार तलबमा चाहिँ पढाइराखेका छन्। अब 13-14 हजारले, अब यहाँहरूले नै यो कुरा बुझ्नुहोस् कि 13-14 हजारको तलबमा अब अहिले पढाउने शिक्षकबाट अनि क्वालिटी खोजेर हुन्छ त? क्वालिटी हुँदैन, एकदमै समस्या छ। अब क्वालिटी मेन्टेन गर्नलाई कम्तीमा न्यूनतम अब यो मजदुरको पनि तलब कति हुने भनेर 16-17 हजार पुगिसक्यो। अब शिक्षकहरूको, बाल विकासको शिक्षकहरूको न्यूनतम मजदुरले पाउने तलब पनि पाएको अवस्था छैन। यो एउटा अवस्था छ। अर्को विद्यालय कर्मचारी भनेर 16-17 हजारवाला तलबमा कर्मचारीहरूलाई 20औं वर्षदेखि लगाइरहेको अवस्था छ। अब उमेर हदको कारण कतिपयले 20औं वर्ष काम गरेर अहिले खाली हात घर फर्किराख्नु परेको अवस्था छ। अब 20औं वर्ष विद्यालयमा काम गरेर खाली हात फर्किने कर्मचारीले अब समाजमा गएर भन्ने कुरा त अवश्य राम्रो हुँदैन। ल यो पेसा मेरो जिन्दगी यही पेसामा बित्यो, न चाहिँ मलाई अहिले कुनै सुविधा भयो, न सञ्चय कोष भयो, न अरू सुविधा भयो, न थाहै भयो, म चाहिँ 20औं वर्ष काम गर्ने खाली हात फर्किनु पर्यो भनेर यस्तो खालको चाहिँ म्यासेज समाजमा गइरहेछ। त्यो हुनाले हरेक मान्छेले ए यो टिचर भन्ने पेसा त राम्रो रहन्छ भनेर यसरी चाहिँ भड्किरहेको अवस्था छ। यो विषयलाई चाहिँ खासमा अब सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र ऐनले यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। जस्तो अहिले अब हामी पनि अब यो केही काम नपाएर टिचर पेसामा आएका चाहिँ नि होइनौँ। हामी पनि अहिले अब चाह्यौँ भने हाम्रो पनि विदेश जाने हो भने भिजा लाग्छ, अमेरिका युरोपमा नलागे नि अस्ट्रेलिया जापानमा पक्कै लाग्छ। के त्यसो भए अहिले पढाइराख्ने सबै शिक्षकहरू विदेश गइदिउन् भन्ने शिक्षक सरकारको चाहना हो त? यो अवस्था रह्यो भने भोलि यहाँ पढाउने कसले त? हामीलाई त आफ्नो देशको माया छ, हामी थोरै तलबमा पनि काम गरिरहेछौँ किनभने आफ्नो देशको माया छ, यहाँको विद्यार्थीहरूको आफ्नो विद्यार्थीहरूको माया छ। त्यही भएर हामी चाहिँ काहीँ काम नपाएर विदेश जान नसकेर भिजा नलागेर यो पेसामा चाहिँ हामी रहिरहेको होइनौँ। हामीलाई आफ्नो देशको माया छ, विद्यार्थीहरूको भविष्यको बारेमा चिन्ता छ। म गएँ भने मेरो विद्यार्थीलाई कसले पढाउला भन्ने विषयमा मलाई चिन्ता छ। त्यस्तै गरी जति शिक्षकहरू यहाँ हुनुहुन्छ सबैलाई आफ्नो विद्यार्थीको चिन्ता छ, यो देशको चिन्ता छ। तर जसलाई देशको चिन्ता छैन उहाँहरूले हाम्रो यो चाहिँ समस्यालाई चाहिँ हाम्रो कमजोरीको रूपमा लिइराख्नु भएको छ, जसले गर्दा यो आफूले खनेको खाल्टोमा आफै पर्ने अवस्था हुनसक्छ। भोलि चाहिँ हरेक विद्यालयहरूमा एकदमै समस्या छ। अहिले निजी विद्यालयहरूमा पढाउने शिक्षक नभएर हरेक महिना चेन्ज गर्नुपर्ने अवस्था छ। सरकारीमा सिफ्ट हुनुहुन्छ अनि सरकारीमा जानुहुन्छ, त्यहाँ पनि फेरि सेवा सुविधाहरू देख्नुहुन्छ, त्यहाँ पनि राम्रो रहन्छ भनेर निजामतीमा जानुहुन्छ र यसरी बाँकी रहेका फेरि विदेश जाने यावत समस्याले गर्दाखेरि शिक्षण पेसाप्रति नै अहिले वितृष्णा छ। कोही पनि पढाउन चाहन्न, तपाईँहरूको छोराछोरीलाई चाहिँ टिचर बनाउन चाहनुहुन्न किनभने सेवा सुविधा छैन। यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय चाहिँ यो शिक्षा ऐनले सम्बोधन गर्नुपर्छ र राम्रोसित यसलाई चाहिँ ख्याल गरेर सरकारले योजना बनाएर शिक्षा ऐनमा यी कुराहरूलाई नि सम्बोधन गरिदियोस् र शिक्षक पेसा चाहिँ आकर्षित होस्, सबै मान्छेले वाह वाह भनुन्। त्यो हुनाले क्वालिटी त्यसपछि फिल्टर गर न। अब अहिले प्रावि शिक्षक जसको चाहिँ जम्मा एसएलसी पास गरेका मात्र शिक्षकहरू पनि हुनुहुन्छ, प्रावि शिक्षकले माध्यमिक तहमा समेत पढाइराख्नुपर्ने अवस्था छ। अब अनि यो प्रावि शिक्षकले माध्यमिक तहमा पढाउनु परेको छ, कतिपय ठाउँमा त 11-12 चलेको ठाउँमा 11-12 सम्म नि पढाइराख्नु भएको छ। जो आफै चाहिँ एसएलसी पास हुनुहुन्छ 11-12 समेत पढाउनु परेको अवस्था छ, किनभने छँदै छैनन् त्यहाँ टिचर है, त्यो अवस्था छ। अनि सरकार क्वालिटी भएन, क्वालिटी भएन, कसरी क्वालिटी हुन्छ यार? क्वालिटी हुने गरी मान्छे छान्नु न, कसरी एक्जाम लिने, कस्तो मान्छे दिने भन्ने कुरा एकदमै छानेर गऱ्यो भने अनि क्वालिटी आउँछ। 13,000मा मान्छेलाई अब शिक्षण पेसामा लगाउने अनि क्वालिटी खोजेर हुन्छ, 13,000को क्वालिटी कस्तो होला त? हो, यो कुरा सरकारले खास बुझेकै छैन, यो कुरा खासमा सुन्न चाहेकै छैन। हामीले बुझाउन खोजेको कुरा यही हो, टिचर पेसालाई एकदम आकर्षित बनाउनु पर्यो, मान्छे एकदम क्वालिटीवालाले लिनु पर्यो, युनिभर्सिटीका टपरहरूलाई लिनु पर्यो। त्यो लिनलाई त अब 13,000मा कोही आउँदैन नि। अमेरिका गयो भने ऊ 2-3-4 लाख रुपियाँ कमाउँछ, अनि यहाँ 13,000, 17,000, 25,000, 30,000मा कोही बस्छ त? बस्दैन। हो, अब यसरी क्वालिटी मेन्टेन गर्नको लागि सेवा सुविधा नि बढाउनु पर्यो, अनि त्यसपछि बल्ल क्वालिटी मेन्टेन हुन्छ, अनि शिक्षा सुध्रिन्छ। नत्र त यही 48% यही पनि अब घट्न सक्छ यही अवस्था भयो भने, किनभने हिजोको भन्दा आज समस्या कुरा बढिरहेछ, आजभन्दा भोलि बढ्नेवाला छ, किनभने यो पेसामा रुचि छैन।
नमस्कार, इन्दिरा कटवाल कोशी प्रदेशबाट सुनसरीको प्रतिनिधित्व गर्दै म भेला भएको छु यहाँ शिक्षक आन्दोलनको लागि। यो नेपालको शिक्षा ऐन चाहिँ 2028 सालमा जारी गरिएको थियो। त्यो पश्चात नेपालको संविधान धेरैचोटि परिवर्तन भइसक्यो, तर शिक्षकलाई अथवा शिक्षालाई चाहिँ गुणस्तरीय ल्याउने भनिन्छ, तर शिक्षाको ऐन नै नियमै कानुनै परिवर्तन गरिएको छैन र त्यो परिवर्तन नगरिकन नयाँ शिक्षामा गुणस्तरीयता ल्याउन सकिँदैन भन्ने उद्देश्यले हामी सम्पूर्ण शिक्षकहरू देशैभरका यहाँ भेला भएर नयाँ शिक्षा ऐन जारी गर्नको लागि दबाब दिनको लागि यहाँ माइतीघर मण्डलामा भेला भएका छौँ र यो हाम्रो नयाँ शिक्षा ऐन तुरुन्त जारी गरियोस् भन्ने हामी सबै शिक्षकहरूको माग रहेको छ र एकबद्धता रहेको छ। धन्यवाद।
Thank you ma'am.
नमस्कार, म रमेश प्रसाद भट्ट, सुदूरपश्चिम डोटीबाट। यतिखेर हामी शिक्षा ऐनको यथाशीघ्र जारी होस् भन्नका लागि हामी आन्दोलनमा केन्द्रित भएका छौँ र यो सरकारले हामीलाई यतिखेर नटेरेको अवस्था हो र हामीमाथि हामीले गरेका आग्रहमाथि नजरअन्दाज गरेको अवस्था हो। त्यस कारणले गर्दा हामी देशैभरिबाट 77 जिल्लाबाट माइतीघर मण्डला केन्द्रित बनेका छौँ।
यो तपाईँहरूको माग मुद्दाहरू के छ, यसो दुई तिनवटा बुँदागत रूपमा भनिदिनु न।
जस्तै म एउटा स्थायी शिक्षक हो पेसाले, हामीसँगै स्थायी भएका साथीहरू जस्तै हामीले चाहिँ निजामती कर्मचारीको कुरा गर्दाखेरि उहाँहरू हामीसँगै पोस्टिङ हुने साथीहरू अबको केही समयपछि उहाँहरू चाहिँ नेपाल सरकारको उपसचिव बन्नुहुन्छ, बिस्तारै क्रमशः सुब्बा हुँदै अधिकृत उपसचिव बन्नुहुन्छ। तर शिक्षक सधैँ शिक्षक नै रहन्छ, उसको कुनै आन्तरिक बढुवा छैन, तहगत बढुवाहरू छैन र अरू धेरै कुराहरू छन्। र अर्को कुरा शिक्षकलाई हेर्ने नजर पनि यो राज्यको राम्रो छैन, बढुवाहरू खासै भएको अवस्था छैन। एउटा प्राइमरी टिचर अथवा निमाविक टिचर, माध्यमिक टिचर 20औं वर्ष पुग्दा पनि सेवानिवृत्त हुँदै गर्दा पनि उसको बढुवा भएको देखिँदैन।
यस्तो अवस्थामा तपाईँको माग चाहिँ के हो त? अब यस्तो अवस्थामा तपाईँ के तलब सेवा सुविधा बढाउनुपर्छ भन्नुहुन्छ?
तलबको कुरा गर्नुभयो, I have done M.Ed in English from Central Department of the English Education in 2075. I was the one of the top-notch student of my batch. And by doing IELTS and TOEFL, I could settle in America or Australia. But later on, what I thought is that I need to serve in my nation, being a Nepali teacher, being an English teacher, I need to uplift the status of the Nepalese students. And later on, I did accordingly. I moved to the remote areas. But right now, if you talk about my salary or remuneration, I'm just getting 35,000. Being a postgraduate from the Central Department of English Education, I'm getting very low salary. सम्झिनुहोस् त, एउटा पोस्ट ग्रेजुएट गरेको मान्छे अहिले चाहिँ 35,000मा जीवन गुजारिरहेछ, कति पीडा छ।
तपाईँहरू यो आन्दोलन अब कसरी अगाडि बढ्छ? सरकारसँग वार्ता हुने कुरा छ कि के छ?
को कुरा गर्दा हिजो मात्रै हामीले महासङ्घ नेतृत्वलाई म लगायत केही साथीहरूले हामीले उहाँलाई खबरदारी गरेका छौँ, यदि तपाईँ जीवन जिउन चाहनुहुन्छ भने कुनै पनि हालतमा तपाईँ वार्तामा नजानुहोस् भनेको छौँ। किनभने धेरै पटक हामीलाई यस्तो खालको चाहिँ मिसबिहेभ र हामीमाथि हाम्रा माग मुद्दामाथि धेरै पटक कुठाराघात भइसकेको अवस्था हो। त्यस कारणले गर्दा हामी तत्काल वार्ता गर्ने पक्षमा हामी सरकारसँग छैनौँ र हाम्रो नेतृत्वमा रहेका साथीहरूलाई पनि हामीले एक खालको चाहिँ थ्रेट भने पनि हुन्छ, त्यो खालको थ्रेट म लगायत केही साथीहरूले दिएका छौँ। कुनै पनि हालतमा हामी वार्ता गर्न तयार छैनौँ। Until and unless our demand are fulfilled, we are not ready to tackle and table talk with the government.
Thank you sir.
Thank you, thank you so much, sir.